सभामुख महोदय, माननीय सदस्यज्यूहरू, आज लामो समयपछि बागमती प्रदेश सभाको बैठक हिजोबाट सुचारू भएको छ। यसका माध्यमबाट जनताहरूको समस्या, राज्यको तर्फबाट गर्नुपर्ने दायित्वहरू र नागरिकहरूले के सोचिरहेका छन् सरकारका सन्दर्भमा, अहिलेको व्यवस्थाको सन्दर्भमा भन्ने विषयमा छलफल गर्ने एउटा अवसर प्राप्त भएको छ। ढिलै भए पनि यो हाम्रो संसदको बैठक छिटै हुनुपर्थ्यो, हुन सकेन। यसका विषयमा धेरै चर्चा भइसकेको छ। त्यस हिसाबले मैले धेरै कुराहरू राख्दिनँ। सभामुख महोदय, गएको भदौ 23 र 24 गते मुलुकमा एउटा कतिपयले यसलाई विद्रोहको रूपमा, कतिपयले यसलाई क्रान्तिको रूपमा, कतिपयले यसलाई विध्वंसको रूपमा बुझिने गरी एउटा राजनीतिक परिवर्तन भयो। त्यसपछि अन्तरिम सरकार बनेर अन्तरिम सरकारका माध्यमबाट भएको निर्वाचनबाट एउटा परिणाम प्राप्त भएको छ। सङ्घीय सरकार निर्माण भएको छ। सङ्घीय सरकारका सम्माननीय प्रधानमन्त्री, मन्त्रीज्यूहरू र माननीयज्यूहरूलाई हार्दिक बधाई, कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै एउटा संशय अहिले देखिरहेको छ। बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै लोकप्रियतावादको नाममा आज जसरी परिणाम प्राप्त भएको छ, त्यो परिणामलाई दुरुपयोग गरेर मुलुकलाई लोकतन्त्रको बाटोबाट एकदलीय वा एकतन्त्रीय शासनतर्फ लैजाने प्रयासहरू सुरुवात भएको छ। देशमा द्वन्द्व बढाउने प्रयत्नहरूको सुरुवात भएको छ। विभिन्न राजनीतिक दलका नेताहरू, विशेष गरी पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई राजनीतिक प्रतिशोधका हिसाबले गिरफ्तारी गरिएको छ र उहाँहरूको निशर्त रिहाईको माग पनि गर्न चाहन्छु। सँगसँगै अहिले देखिँदैछ त्यो आन्दोलनमा संलग्न भएका अन्य पक्षहरूलाई तथाकथित एउटा कार्की आयोगको प्रतिवेदनको नाममा सुरक्षा निकाय र कर्मचारीहरूलाई बाहिर राखेर राजनीतिक दलका नेता कार्यकर्ताहरूमाथि धरपकड गर्ने प्रयत्नहरू भइरहेको छ। त्यो निरन्तर जारी छ। आज प्रहरी प्रशासनलाई संविधान र कानुनभन्दा माथि राखेर राजनीतिक दलका राजनीतिक विचार र आस्था राख्ने मान्छेहरूलाई विभिन्न मुद्दामा, चाहे त्यो व्यवसायी होस्, चाहे निर्माण व्यवसायी होस्, चाहे अरू व्यापारिक घरानासँग सम्बन्धित व्यक्तिहरूलाई आज दिनदहाडै बिना कारण पक्राउ गर्ने र जुन खालको राज्यलाई नयाँ ढङ्गले राज्य आतङ्क सिर्जना गर्ने प्रयत्न भइरहेको छ, यो दुःखको कुरा छ। यसका विपक्षमा हामीले हाम्रो प्रदेश सरकारको तर्फबाट अभियानहरू चलाउनु पर्ने वा कामहरूलाई अगाडि बढाउनु पर्ने स्थिति छ। त्यो सँगसँगै हामीले यो जनमतबाट हाम्रा कामका विषयवस्तुहरूलाई, हाम्रा थुप्रै हामीले गरिरहेका कामका सन्दर्भमा, हामीले गरेर अपनाइरहेको कार्यशैलीका सन्दर्भमा, हामीले बनाइरहेको योजनाको सन्दर्भमा हामीले पुनर्विचार गर्नुपर्ने स्थिति पैदा भएको छ। यसका निम्ति हामी तयार छौँ कि छैनौँ? हामी तयार हुनुपर्नेछ। लोकतन्त्रका नाममा हिजो हामीले लोकतन्त्रको रक्षा, सम्वर्धन र गणतन्त्रको संस्थागत विकासका निम्ति हामीले गरेका प्रयत्नहरू, हामीले अगाडि सारेका योजनाहरू कामयाब थिए कि थिएनन्, आज प्रश्नको घेरामा हामी रुमलिएका छौँ वा त्यसमा हामी अड्किएका छौँ। त्यस हिसाबले हामीले नयाँ ढङ्गबाट अगाडि जानुपर्ने स्थिति छ। त्यो सँगसँगै आज मध्यपूर्वमा जुन खालको अमेरिकी र इजरायली गठबन्धनबाट इरानी जनतामाथि, सार्वभौमिकतामाथि जुन हिसाबले हमला गरिएको छ, त्यो निन्दनीय छ। त्यसको बाछिटा आज हाम्रो मुलुकमा पनि परिरहेको छ। हामीले महँगी खेप्नु परेको छ। पेट्रोलियम पदार्थ लगायत ऊर्जाको क्षेत्रमा सङ्कट बेहोर्नु पर्ने परिस्थितिहरू निर्माण भएको छ। पक्कै पनि विश्वमा हिंसा फैल्याउने लोकतन्त्रको नाममा जुन अमेरिकी साम्राज्यवादले जुन नीति अगाडि सारेको छ, यो भर्त्सनायोग्य छ र यसबाट हामी टाढा रहन सक्दैनौँ। त्यस हिसाबले पनि हामी अगाडि बढ्नुपर्नेछ। सँगसँगै आज हामीले हिजो विगतमा गरेका कामहरूको समीक्षा गरिरहँदाखेरि नागरिकहरूले प्राप्त परिणामलाई हेर्दाखेरि नागरिकहरूले तिमीहरूले एकचोटि समीक्षा गर, एकचोटि तिमीहरू कठघरामा उभियौ, र तिमीहरूले अगाडि सारेका कोर्सहरूको विषयमा बृहत्तर छलफल गरेर अगाडि बढ भन्ने सन्देश प्राप्त भएको छ। त्यो सन्देश अनुसार हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ, त्यसका निम्ति हामी तयार रहनुपर्छ। हामीले आगामी दिनमा प्रदेश सरकारको तर्फबाट अगाडि सारिएका बजेट कार्यक्रम र योजनाहरूको सन्दर्भमा नयाँ ढङ्गबाट हामी अगाडि जानुपर्नेछ। हामीले बनाएका योजनाहरू कार्यान्वयन त भए, तर त्यसबाट उपलब्धि भयो कि भएन, नागरिकहरूले को आर्थिक स्थितिमा वृद्धि भयो कि भएन, धनी र गरिब बीचको खाडल पुरियो कि झन बढेर गयो, त्यसै गरी सत्तामा रहेका र सत्ता बाहिर रहेकाहरूको बीचको सम्बन्ध सुमधुर भयो कि त्यो गहिरो खाडलको रूपमा अगाडि बढ्यो। यसका सन्दर्भमा हामीले नयाँ ढङ्गबाट सोचेर अगाडि जानुपर्नेछ, छलफल गर्नुपर्नेछ। त्यो गर्न सक्यौँ भने मात्रै अहिलेको व्यवस्थालाई हामीले सही ढङ्गले अगाडि बढाउन सक्छौँ। मलाई त लाग्दैछ कि अहिले सङ्घीय सरकारले संविधान संशोधनको नाममा जुन खालको कार्य समिति बनाएको छ वा संविधान संशोधनको निम्ति एउटा सुझाव आयोग बनाएको छ, यसले हाम्रो प्रदेशका सन्दर्भमा अरू हामीले हिजो प्राप्त गरेका उपलब्धिहरूका सन्दर्भमा गिद्धे नजर राखेर नयाँ ढङ्गबाट यसलाई संशोधन गर्ने प्रयत्न हुन्छ जस्तो देखिँदैछ। त्यसको निम्ति पनि हाम्रो सक्रियता, हाम्रो क्रियाशीलता अझ नयाँ ढङ्गले अगाडि जान जरुरी छ। हिजो लोकतन्त्र स्थापना गर्नको निम्ति, गणतन्त्र स्थापना गर्नका निम्ति हजारौँ हजार नागरिकहरूले जुन हिसाबले जीवन कुर्बान गर्नुभएको छ, शहादत प्राप्त गर्नुभएको छ, त्यसलाई सम्झेर हामी नयाँ ढङ्गबाट अगाडि बढ्न सकेनौँ भने पक्कै पनि हामीले सजाय पाउन सक्छौँ। यो कुरातर्फ एका राखेर अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु। सँगसँगै प्रदेश सरकारले अहिले स्वास्थ्यको क्षेत्रमा नयाँ ढङ्गबाट काम गर्ने प्रयत्न त भइरहेको छ, तर त्यसलाई नागरिकको पहुँचसम्म पुर्याउनको निम्ति अझ नयाँ ढङ्गले जानुपर्नेछ। त्यो सँगसँगै विभिन्न जिल्लाहरूमा प्रदेश अस्पताल बनाउने वा त्यसको अस्पतालहरूको स्तर उन्नति गर्ने हामीले बाचा गऱ्यौँ, तर त्यो अनुसारको काम हुन सकिरहेको छैन। त्यसको निम्ति आगामी बजेटमा, आगामी कार्यक्रममा नयाँ ढङ्गबाट त्यसलाई प्रयत्न गरियोस् भन्ने कुरा पनि राख्न चाहन्छु। त्यो सँगसँगै सभामुख महोदय, म सभामुखका माध्यमबाट सरकारको विभिन्न मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी भौतिक मन्त्रालय अन्तर्गत हाम्रै जिल्लामा पनि थुप्रै बहुवर्षीय आयोजनाहरू पुरा हुनुपर्ने समय सीमा नागिसकेको छ, तर कन्ट्र्याक्टरहरूले, विशेष गरी निर्माण व्यवसायीहरूले सरकारलाई नटेरेको हो कि वा सरकारले निर्माण व्यवसायीहरूलाई ठिक ढङ्गले अगाडि बढाउन नसकेको हो, आज समस्याहरू पैदा भइरहेको छ र वर्षौँदेखि योजनाहरू क्रोनिक भएर अगाडि बढिरहेको छ र त्यो पुरा हुन सकिरहेको छैन। त्यसमा ध्यान दिन सकोस् भन्ने कुरा राख्न चाहन्छु। सँगसँगै विपदको पूर्व तयारी गर्नुपर्ने कुराहरू छँदैछ। त्यो सँगै हामीले विगतमा विपदमा परेका पुल पुलेसाहरू, सडक आयोजनाहरू विपदको पैसाबाट हामीले त्यसको पुनर्निर्माण गर्ने प्रयत्न गरेका थियौँ, माग गरेका थियौँ, तर त्यो हुन सकिरहेको छैन। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो सँगसँगै सरकारले समयमै बजेट कार्यान्वयन गर्नको निम्ति योजनाहरूको, त्यो योजनाहरूलाई अगाडि बढाउनको निम्ति ठेक्का प्रणालीलाई, बजेट सुनिश्चिततालाई, स्रोत सुनिश्चिततालाई को कामलाई अगाडि बढाउन सकिरहेको छैन। त्यसमा विशेष ध्यान जान सकोस्। र म भन्न पनि चाहन्छु कि विगतमा गरेका सरकारले गरेका कामहरूका आधारमा आज दायित्वहरू थपिँदै गइरहेको छ। त्यो दायित्वहरू पुरा गर्नका निम्ति स्रोतहरू नहुँदाखेरि आज समस्या भइरहेको छ। त्यसकारण विगतमा सत्ता सञ्चालन गर्ने माननीय ज्यूहरूले पनि मम गर्न जरुरी छ। हामीले कस्ता योजना बनाएछौँ, कस्ता योजनाहरूमा ठेक्का लगाएछौँ, कस्ता मागहरूलाई हामीले सम्बोधन गरेछौँ भन्ने कुरा हेक्का राख्न जरुरी छ। अहिलेको सरकारलाई गाली गरेर मात्रै हुँदैन, हामीले हिजो विगतमा गरेका कामहरूको कमजोरीहरूको आत्मसमीक्षा गर्न जरुरी छ। त्यसो भयो भने मात्रै हामी सही गन्तव्यतर्फ जान सक्छौँ। त्यो सँगसँगै कृषकहरूले अब खेती किसान लगाउने बेला आउँदैछ। कृषकहरूले मलको सहजतापूर्वक मल, बिउ, बिजन र कीटनाशक औषधिहरूको सहज आपूर्तिको व्यवस्था होस्। हिजो विगतमा जस्तो किसानहरूको आलोचना सुन्न नपरोस्, किसानहरूले विरोध गर्न नपरोस्, त्यसको निम्ति सरकारले बेलैमा ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। त्यो सँगसँगै अर्को हामीले हिजो विगतमा गरेका विभिन्न योजनाहरू छन्, त्यो विशेष गरी जलवायु परिवर्तनबाट परेको असर र त्यसको अनुकूलताका निम्ति हामीले गर्नुपर्ने थुप्रै कार्यक्रमहरू छन्, त्यसलाई हामीले जोड दिन सकिरहेका छैनौँ। आज जलवायु परिवर्तनबाट जुन खालको समस्या हामीले बेहोर्न परिरहेका छौँ, एकातिर युद्धको विध्वंसबाट आएको प्रदूषण, अर्कोतर्फ जलवायु परिवर्तनको कारणले नेपाली नागरिकहरू वा नागरिकहरूले बेहोर्नु परिरहेको क्षति र समस्याहरूको सन्दर्भमा, त्यसको साथसाथै मानव वन्यजन्तु बीचको द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने, चाहे त्यो बाँदर दुम्सी या अरूको कुरा होस् वा बाघ भालुको कुरा होस्, त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसका निम्ति हामीले एउटा ठोस योजना बनाएर अगाडि जान जरुरी छ। पर्यटनको क्षेत्रमा, यातायातको क्षेत्रमा त्यस्ता थुप्रै हामीले समस्याहरू बेहोर्न परिरहेको छ। हामीले यहाँ समस्या भन्ने, तर सरकारले त्यो समस्या समाधान गर्नका निम्ति ऐन नियम र कानुनहरूको परिमार्जन गरेर अगाडि नजाँदाखेरि जनतामा भएको असन्तुष्टिको कारणले गर्दाखेरि पनि हामीले क्षति बेहोर्न परिरहेको छ। राजनीतिक आन्दोलनमा योगदान पुर्याएका मान्छेहरू आज विभिन्न झुट्टा मुद्दामा फसाउने प्रयत्नहरू भइरहेको छ। त्यस हिसाबले हामीले बेलैमा यो कुरालाई सोचेर अगाडि।